फाइनलमा पुग्न आज लुम्बिनी र विराटनगर भिड्दै। Siddhartha Bank Nepal Premier League NPL cricket 2025मा अब दुई खेल अनि 3 टोली बाँकी छन्। 3 टोली मध्ये एक सुदूरपश्चिम रोयल्सले फाइनलमा स्थान बनाइसकेको छ। फाइनलमा पुग्ने अर्को टोलीको भने आज टुङ्गो लाग्दैछ। आज दोस्रो क्वालिफायर हुँदैछ, जहाँ विराटनगर किङ्स र लुम्बिनी लायन्स आम्ने सामने हुँदैछन्। अपराह्न 4 बजेदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुने यो खेलको विजेताले फाइनलमा सुदूरपश्चिमसँग भेट पक्का गर्नेछ भने पराजित हुने टोली तेस्रोमै सीमित हुनेछ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनले पराजित भएपछि विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। लुम्बिनीले इलिमिनेटरमा काठमाडौँ गोर्खासलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुग्न सफल भएको छ। लिग चरणमा लुम्बिनीले विराटनगरलाई 5 विकेटले हराएको थियो। आज विजयी हुने टोली फाइनलमा पुग्ने भएकाले दुवै टोलीका लागि यो खेल महत्त्वपूर्ण छ। विजयी टोली उपाधिका लागि सुदूरपश्चिमसँग सामना गर्नेछ। फाइनल खेल भने यही मङ्सिर 27 गते हुनेछ। अहिलेसम्मको head to head record Lumbini र विराटनगर दुवै संस्करणमा गरेर दुई पटक खेलेका छन्। दुवैले एक एक खेल जितेका छन्। गत संस्करणमा विराटनगर विजयी हुँदा यो संस्करणमा लुम्बिनीले जित निकाल्यो। गत संस्करणमा भएको हाई स्कोरिङ खेलमा लुम्बिनीले 191 रन डिफेन्ड गर्न सकेको थिएन। 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी रहँदा 8 विकेटको क्षतिमा पूरा गरेको थियो। यस्तै यो संस्करण लुम्बिनीले विराटनगरमाथि 5 विकेटको जित निकाल्यो। 145 रनको लक्ष्य लुम्बिनीले 14 बल बाँकी छँदा पूरा गरेको थियो। प्रभाव पार्न सक्ने यी मुख्य खेलाडी। विराटनगरका लागि टप अर्डरमा फाफ डुप्लेसी, साम हिजलेट र मार्टिन गप्टिलको प्रदर्शन नै यस खेलमा महत्त्वपूर्ण हुनेछ। मध्यक्रम ब्याटिङमा बसिर अहमद राम्रो ब्याटिङ गर्न सक्छन्। बलिङमा कप्तान सन्दीप लामिछानेले राम्रो गर्न सक्छन्। 8 खेलमा 15 विकेट लिएका उनी प्रतियोगिताकै दोस्रो सर्वाधिक विकेट लिने बलर समेत हुन्। पावर प्लेमा पेस बलर मर्चेन्डे लाङले साथ दिनेछन्, जसले 10 विकेट लिएका छन्। यता लुम्बिनीका लागि भने पछिल्लो समय शेर मल्ल शानदार लयमा छन्। बुधबारको खेलमा 3 विकेट लिएका उनले 8 खेलमा विकेट संख्या 13 पुर्याएका छन्। पावर प्लेमा विपक्षीको टप अर्डरलाई समस्यामा पारिरहेका उनले आज पनि त्यही काम गर्न सक्छन्। शेर मल्लले यसअघि विराटनगरको खेलमा पनि टप अर्डर विकेट लिएका थिए। पावर प्लेमा रुबेन ट्रम्पलमेनले पनि राम्रो बलिङ गरिरहेका छन्। उनको प्रदर्शनमा पनि नजर रहनेछ। कप्तान रोहित कुमार पौडेलले ब्याटिङ र बलिङ दुवैमा योगदान दिइरहेका छन्। ब्याटिङमा सबैबाट योगदान भइरहँदा ओपनर डार्सी सर्टमै मुख्य नजर रहनेछ। उनले संयमित भएर ब्याटिङ गरिरहेका छन्। त्यस्तै मध्यक्रममा निरोशन डिकोएला र सन्दीप जोरामा पनि मुख्य नजर रहनेछ। सम्भावित प्लेइङ 11 यस्तो बन्न सक्छ। विराटनगर किङ्समा Faf du Plessis, Sam Heazlett, Martin Guptill, Basir Ahmad, Lokesh Bam, Narayan Joshi, Naren Bhatt, Marchende Lang, Sandeep Lamichhane, Pratish GC र सुभाष भण्डारी रहन सक्छन्। यस्तै लुम्बिनी लायन्समा Darcy Short, Dinesh Adhikari, Rohit Paudel, Dilip Nath, Niroshan Dickwella, J.J Smith, Sandeep Jora, Sher Malla, Ruben Trumpelmann, Abhishek Gautam र तिलकराज भण्डारी रहन सक्छन्। यो सँगै आज लुम्बिनी लायन्स र विराटनगर किङ्समा कसले जित्ला त? आजको खेल जित्दै कुन टोली फाइनल पुग्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनज बिष्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।